तपाईहरु माझ मैले आज यस्तो भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ हजुरहरूले फुल भिडियो हेर्नुहोला र यहाँ धेरै खालको भिडियो मैले राखेको छु र पिण्ड चढाउनु भएको अनि त्यहाँबाट इन्डियाबाट आएर चाहिँ अब भिख मागेको, भिख माग्दाखेरि अब धेरैजनाले चाहिँ अब कुटपिट गर्ने हैन, अब धेरै खालको भिडियोहरू राखेको छु मैले। र यहाँ गुरुजीहरू सबैजनाको चाहिँ अब एकदमै कमेडी खालको भिडियोहरू पनि छ, हजुरहरूले हेर्न सक्नुहुनेछ र खतरा खतरा भिडियो राखेको छु, हजुरहरूले हेर्नुहोला। र मेरो च्यानल दुर्गा वान रोडलाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। हजुरहरूको माया, हजुरहरूको सपोर्ट र मायाले गर्दाखेरि नै मलाई पनि थोरै हौसला मिल्नेछ र हजुरहरूले यो फुल भिडियो हेर्नुहोला र के कसो लाग्छ कमेन्ट गर्नुहोला है। र एकैछिन हजुरहरूले यो भिडियो हेर्नुहोस् अनि बाँकी कुरा राख्ने नै छु। हजुरहरूको माया, हजुरहरूको साथ, सपोर्ट म एकदमै यो भिडियो हेर्दै गर्दाखेरि मलाई चाहिँ कम्ता हाँस उठेको छैन। पुरोहितहरूले चाहिँ अब खेल हेरेर उहाँ ताली पड्काएको पड्काइ हुनुहुन्छ। अब ध्यान चाहिँ मोबाइलमा छ, ताली पनि छ होइन। अब जस उता पढी पनि राख्नु भएको छ। अब के भन्ने, अब एकदमै खतरा लागेछ मलाई यो भिडियो चाहिँ होइन। हजुरहरूलाई के कसो लाग्छ हजुरहरूले हेर्नु होला होइन है। र आज म हजुरहरूमा चाहिँ एउटा भिडियो यस्तो लिएर आएको छु कुकुरको बारेमा क्या। कुकुर भन्ने चिज भनेको यदि तालिम गराइयो भनेदेखि चाहिँ कुकुरले कति महत्त्व काम गर्छ र कुकुरलाई सबैजनाले त होइन, केही मान्छेले एकदमै हेप्नुहुन्छ नि कुकुर बिरालो, अब जति पनि घरपालुवा जनावरहरू छन् उहाँहरूलाई चाहिँ उहाँहरूले एकदमै हेला गर्ने, एकदमै चाहिँ अब नराम्रो गर्ने गर्नुहुन्छ। र कोही मान्छेले चाहिँ अब आफ्नै छोरा जस्तो आफ्नै छोरी जस्तो बनाएर पाल्नु भएको हुन्छ र त्यो कुकुरले कतिसम्म गर्छ भन्ने कुराहरू चाहिँ यो भिडियोमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ है। र कसरी मान्छेको ज्यान बचाउँछ र कुकुर भनेको सबैभन्दा राष्ट्रिय के अरे जनावर मध्येमा कुकुर पनि एउटा यस्तो जनावर हो, उसले धेरैजनाको ज्यान बचाएको हुन्छ क्या। र उसलाई तालिम दियो भने त्यो छोराछोरी भन्दा पनि आगर हुन्छ कुकुर भन्ने जात होइन। त्यही भएको कारणले कुकुरलाई कुकुर मात्रै भनिँदैन र कुकुरले गर्ने व्यवहार। अब एकैछिन यो भिडियो हेरौँ अनि फेरि बाँकी कुरा राख्नेछु।
एस पिण्डो स्वाहा।
राम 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 राम। पण्डितजी, के मन्त्र पढायो? पिण्डै फुट्यो।
चाहिँदैन मलाई तैँले दिएको पिण्ड। सरकारले खाडी क्षेत्रका 6 मुलुक र मलेसियामा वैदेशिक रोजगारीमा जाने नेपाली कामदारले भिसा, हवाई टिकट र सेवा शुल्क म्यानपावर कम्पनी र कुनै पनि एजेन्टलाई तिर्न नपर्ने व्यवस्था गरेको छ। वैदेशिक रोजगार व्यवसायीलाई रोजगारदाताले नदिएको खण्डमा मात्रै बढीमा 10,000 रुपियाँ सेवा शुल्क लिन पाउने व्यवस्था गरेको छ। तैँले त निम्न आय भएका श्रमिकहरूसँग थुप्रो थुप्रो पैसा लिँदैछस् रे। त्यस्तो पैसाले तेरो कहिले भलो हुँदैन।
आउँदैन, म कहिले त्यसो गर्दिनँ।
हेरौँला।
हुजुर, घर बन्दकी राखेर 70,000 रुपियाँ ल्याएको छु। छोरालाई राम्रो आम्दानी हुने देशमा पठाइदिनु पर्यो।
बिर्सिस।
खाडी मुलुक र मलेसिया जानको लागि यत्तिका धेरै पैसा चाहिँदैन, ऋण फर्काइदिनुहोस्।
Thank you छोरा।
खाडी मुलुक र मलेसियामा रोजगारीको लागि जाने कसैले पनि 10,000 भन्दा बढी रुपैयाँ दिन पनि नदिनुहोस्, लिन पनि नलिनुहोस्।
अहिले 20वटा गाडी लगभग सेक्युरिटी छ। कुलमान घिसिङ भनेको जनताका प्रमुख हो, जनताका नेता हुन्। तर यति धेरै गाडी यो साउथ इन्डियन शैलीमा चाहिँ आउनु किन? यो सबै गाडीमा चाहिँ चार चार बोरा बरु लिएर जानुहोस् चामल माथि होइन, राहत लिएर जाउँ।
लिएर जानु पर्यो, राहत
यो कुरो चाहिँ एकदमै
किनभने यति तपाईँलाई म चाहिँ किनभने म पनि एउटा यहाँको हामी जनता हौँ त सबै छिटो यति ढिलो
मैले हामी जनता हो, जनता। तडक हामीलाई चाहिँदैन, हामीलाई सिम्प्लिसिटी चाहिन्छ होइन।
हुनु पर्यो नि त सर, सिम्प्लिसिटी।
सुन्नु न, अब यसको प्रयोजन अरू नै पनि छ भने चाहिँ ठिकै हो, तर यस्तो लावा लस्कर चाहिँ अलिकति अहिलेको परिप्रेक्ष्यमा होइन।
गाडी छन् अहिले। अब यत्रो सेक्युरिटी किन चाहियो? अहिले जेनजीले रोजेको नेता हुनुहुन्छ उहाँ, उहाँ चाहिँ यसरी तामझाम गरेर हिँड्नुपर्ने होइन नि त,
नेता हुनुहुन्छ। हामी त्यता लाग्छौँ।
चढ्ती कला आइमाईको कमेन्टहरू हेर्नु होला है। अब यसले चाहिँ कमेन्टहरू भन्दा पनि फेसबुकमा पोस्ट गरेको थियो कुनै बेला र मैले त्यो स्क्रिन रेकर्डहरू चाहिँ अब हजुरहरूमाझ ल्याएको छु है। र यसले डिलिट गरिसकेको छ यो म्यासेजहरू त गर्न त, तर मलाई चाहिँ अलिकति चित्त नबुझिसकेपछि हजुरहरूमाझ मैले लिएर आएको छु। र हजुरहरू के भन्न चाहनुहुन्छ यस्ता मान्छेलाई होइन? र उहाँको नाम पनि हजुरहरूलाई थाहा नै छ। अब उहाँ अलिकति कलाकार भएर पनि अब के अरे कलाकार जस्तो व्यवहार नगर्ने मान्छे हो। त्यही भएको कारणले हजुरहरूमाझ मैले यो भिडियो लिएर आएको छु। र उहाँले धेरै कुराहरू मसँग गर्नुभएको हुँदाखेरि मलाई आरोप लगाउनु भएको हुँदाखेरि तपाईँहरूमाझ मैले यो भिडियो राखेको छु है। र उहाँ चाहिँ अब एक कलाकार हुनुहुन्थ्यो, तर म चाहिँ मान्दिनँ, किनभने यस्ता मान्छेलाई कलाकार मान्नु भनेको चाहिँ यो एकदमै गलत हो जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ किनभने अब धेरै उहाँले अब बल्छी धुर्वेसँग कलाकार भएर अब मेरी बासै अनि त्यहाँबाट जुठे है, अनि अब कुन कुन खेल्नु भएको छ उहाँलाई त तपाईँहरूले सबैजनाले चिन्नु नै हुन्छ। र उहाँले चाहिँ अब यो कुन बेला भिडियो पोस्ट गर्नुभएको भन्ने कुराहरू पनि तपाईँहरूलाई म भन्ने नै छु। क्रिकेट खेल्दाखेरि चाहिँ उहाँले राति अब होटेलमा बसेर गर्लफ्रेन्डसँग मजा लिएर चाहिँ अब भिडियो बनाउनु भएको थियो र त्यो भिडियो चाहिँ सामाजिक सञ्जालमा भाइरल भइसकेपछि उहाँले के के बोल्नुभयो, कसो कसो गर्नुभयो भन्ने कुराहरू त्यो अब कसैले उ गर्न सक्दैन। त्यही भएको कारणले हजुरहरूलाई के लाग्छ यस्तो आइमाईहरू होइन, र तपाईँहरूलाई मनमा लागेको कुराहरू पनि भन्न सक्नुहुनेछ। र यो मान्छे चाहिँ मलाई चाहिँ पटक्कै मन पर्दैन। एउटा कलाकार भइसकेपछि, एउटा इमान्दार देशको गहना भइसकेपछि मैले कसरी बोल्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू यदि सोच्न सक्दैनन् भने म चाहिँ कलाकार मान्दिनँ। म चाहिँ अब त्यो देशको नागरिक हो भनेर चाहिँ अब भन्छु भन्नको लागि त, तर कलाकार भइसकेपछि एउटा देशको गहना मानिन्छ नि त हामीले त कलाकारलाई त। अनि यस्तो हरकत गर्ने मान्छेलाई म चाहिँ कलाकार भन्न सक्दिनँ। र यसले जुन हरकत गरेको छ नि, त्यो हरकत भनेको चाहिँ अब एउटा होटेलमा गर्लफ्रेन्डसँग बसेर यस्तो हरकत देखाउनु भनेको चाहिँ राम्रो कुरा होइन। सामाजिक सञ्जालमा यस्तो हरकत देखाउनु भनेको एकदमै गलत हो जस्तो लाग्छ कि। र यो भिडियो हेर्नु होला हजुरहरूले, श्रीमान श्रीमतीको बिचमा यतिको माया चाहिँ हुनुपर्छ के। हजुरहरूलाई के कसो लाग्छ होइन, हजुरहरूले हेर्नु होला। र यो हाम्रो दाजुले मकै भुट्नु भएको रहेछ मलेसियामा, र मलाई पनि यस्तो चाहिँ परेको छ। मैले पनि धेरै अब निभाउन खोजेँ, सकिनँ र हाम्रो दाजुलाई पनि यस्तै अवस्था आएको रहेछ। र के भन्न चाहनुहुन्छ यो अब भिडियो हेर्दै गर्दाखेरि मेरो पनि अब एकदमै हाँसो लाग्यो र हजुरहरूमा आज मैले यो भिडियो लिएर आएको छु। र म चाहिँ अब के भन्न चाहन्छु भने यो जति पनि नाटकहरू छ, जति पनि अब गरिराख्नु भएको छ, र म के भन्न चाहन्छु भने अब मलाई पनि यस्तो त परेको थियो, तर यो भिडियो चाहिँ मलाई एकदमै कमेडी लाग्यो र हजुरहरू माझ मैले लिएर आएको छु। र हेर्नु होला यो भिडियोहरू, अब हजुरहरूलाई मनपर्छ पर्दैन। भिडियो चाहिँ म एकदमै कमेडीहरू भिडियो बनाइरहेको छु। हजुरहरूले हेरेर लाइक कमेन्ट सेयर मेरो युट्युब च्यानल दुर्गा वान डट।
यो खोल, पिट्दैन, यो खोल, यो खोल।
अब यो लाउँछस् कि लाउन्न?
लाउँदैन।
साँच्चै लायो भने, साँच्चै पोखरामा देख्यो भने हो, ल ठिक छ। यसो हो होइन, इन्डिया जान्छस् हो? तँलाई थाना पुऱ्याउँ कि इन्डिया जान्छस्? एक दिन पुग्यो कि? ल बहिनी लिगन त कति?
पैसा लिएको भनेर पैसा लिएको।
100 रुपियाँ दिएछ, 500 दिएछ। मेरो पसल मलाई लाने, मैले सबै अर्को पनि छ अरे, अर्को पनि छ अरे, यसको जोडी।
कोरिया भाषा पढेछ, जापानिज गए।
र यो भिडियो एकदमै हाँस उठ्ने खालको पनि छ र एकदमै इम्पोर्टेन्ट भिडियो पनि छ। यो भिडियोमा राखेको छु मैले, किनभने जस्तै अब एकजना व्यक्ति चाहिँ इन्डियाबाट आएर नेपाली दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ अब सोझा साझालाई चाहिँ लुट्नु भएको छ। त्यही भएको कारणले हामी त ल ठिक छ, हामी अब परदेशमा बसेका मान्छेले बुझ्छौँ यी कुराहरू, अब यस्तो गर्नु हुँदैन भन्ने कुराहरू होइन। र कतिपय मान्छेले बुझेका हुँदैनन्, कतिपय मान्छेले अब जानेका हुँदैनन् र यो मान्छे को हो के हो भन्ने कुराहरू अब थाहा हुँदैन होइन। त्यही भएको कारणले म तपाईँहरूलाई मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला आफूले मान्छे चिन्ने गर्नुहोस् क्या। र तपाईँहरू अब यदि साँच्चीकै मान्छे हो, साँच्चीकै चाहिँ अब ऊहरू हुनुहुन्छ भने तपाईँहरू अलिकति व्यवहार, तपाईँहरूको व्यवहार, बोल्ने व्यवहार होइन र गर्ने व्यवहार अलिकति उ गर्नुहोस्। र कतिपय मान्छे अब मलाई चाहिँ लाग्छ हात खुट्टा एकदमै राम्रो छ, एकदमै अब सही छ भनेदेखि चाहिँ ती मान्छेहरूलाई चाहिँ हाम्रो नेपाल सरकारलाई म के भन्न चाहन्छु भने त्यस्ता मान्छेलाई चाहिँ तुरुन्तै तपाईँहरूले कारबाही कि त गर्नुहोस् कि त अब के अरे विदेश पठाइदिनुहोस् के। तिनीहरूलाई के खोज्न चाहिँ अब भिख माग्नु पर्यो, के खोज्न चाहिँ अब उ गर्नु पर्यो। र धेरैजना अहिलेदेखि नै होइन, पहिल्यैदेखि अब पशुपति क्षेत्रमा चाहिँ एउटा पण्डितको रूप लिने अनि एउटा अब भिखारी जस्तो भएर यो सबैभन्दा धेरै सबैभन्दा अब ऊ हुने भनेको चाहिँ इन्डियाबाट धेरैजना छन्। त्यही भएको कारणले हजुरहरूलाई म के भन्न चाहन्छु भने मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई म यति मात्रै भन्न चाहन्छु, हजुरहरू सबैजना अलिकति सावधान भएर अलिकति चाहिँ अब यस्तो गर्नु हुँदैन र उनीहरूले पनि बाँच्ने आधार, जिउने आधार चाहिँ उ गर्नुपर्छ भन्ने लाग्छ भने तपाईँहरूले अब त्यो कुटेर उ गरेर कराएर होइन त्यस्तो चाहिँ अब नगर्नु होला। उसको पनि जिन्दगी हो, उसले पनि एउटा बाध्यताले गर्दाखेरि अब मागेर खाइरहेको होला। तर यस्तालाई चाहिँ अब नेपाल सरकारले नै सही तरिकाले उ गरिदियो भने अब हुन्छ भन्ने चाहिँ अब एउटा धारणा हो हाम्रो पनि। र पशुपति क्षेत्रमा केही अब त्यो चारवटै हात खुट्टा नहुने मान्छेलाई त अब सरकारले व्यवस्था गर्नुपर्छ। यो जुन अब यो भिडियोमा राखेको छु मैले एकजना मान्छेको, त्यो मान्छे जस्तो चाहिँ अब धेरैजना हुनुहुन्छ। एउटा राम्रो मान्छे पनि हात खुट्टा भएका, अब जमिन जायदादहरू धेरै भएका, गाउँघरमा चाहिँ अब खेतबारी धेरै भएका मान्छेहरू पनि आएर पशुपति क्षेत्रमा आएर भिख मागिराख्नु भएको छ। यस्ता मान्छेलाई चाहिँ नेपाल सरकारले केही गरोस्, केही उ गरोस् भन्ने मेरो हाम्रो धारणा हो। र हजुरहरूलाई म यति मात्रै भन्न चाहन्छु, सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई यदि भिख मागेर खानुभन्दा एउटा इमान्दार भएर हामी 18-20 वर्ष भइसक्यो विदेश बसेको, एउटा परिवारको लागि, एउटा छोराछोरीको लागि, एउटा चाहिँ फ्यामिलीको लागि हामीले अर्का देशमा गुलामै गरिरहेका छौँ। अर्का देशमा गुलाम गर्नु राम्रो होइन, तर तिमीहरू जस्तो भिख मागेर त खाएको छैनौँ नि त हामीले त। एउटा तिमीहरूको जस्तो इज्जतै फ्यालेर तिमीहरूको जस्तो चाहिँ अब भिख मागेर त खाएको छैन अहिलेसम्म। अहिलेसम्म दुःखै गरेर खाइएको छ र सुखैमा हुर्केको छौँ होइन। अब जति नै अर्का देशमा अब खुसी भए पनि दुखी भए पनि आफ्नो मनमा जे छ छ, र तिमीहरू जस्तो दुनियाँको कुटाइ खाएर दुनियाँको चाहिँ अब उ गरेर त्यस्तो अब के अरे उ गरिँदैन। र मैले यो भिडियोमा धेरै खालको भिडियो राखेको छु। हाम्रो मदन श्रेष्ठ हुनुहुन्छ। अनि त्यहाँबाट अर्को के अरे, उहाँको नाम त्यति मलाई थाहा भएन। र हामी उहाँको भिडियोहरू, उहाँको चाहिँ अब धेरै भिडियोहरू, सायद उहाँको कुनै पनि भिडियो छैन होला, तर के अरे उहाँको नाम चाहिँ मलाई त्यति अहिले बोल्दै गर्दाखेरि उहाँको नाम त्यति आएन। मदन बहादुर, मदन श्रेष्ठ के छ उहाँको नाम होइन। र उहाँको भिडियोहरू सबैभन्दा मलाई मनपर्ने भिडियो चाहिँ त्यो जुङजुङ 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 गरेर एउटा भूतको फिल्म जस्तो बनाउनु भएको छ, त्यो फिल्म चाहिँ एकदमै मन परेको फिल्म हो। र उहाँको मदन श्रेष्ठ कि अब उहाँहरू नेवार हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र हरिवंश भनेको चाहिँ अब साथी मदन श्रेष्ठ अनि हरिवंश भनेको चाहिँ अब साथी साथी हुनुहुन्छ जस्तो लाग्छ। उहाँहरूकै फिल्म हामी चाहिँ बचपनदेखि नै उहाँहरूको फिल्म भनेपछि, उहाँहरूको सिरियल भनेपछि हामी एकदमै कलाकार भनेको चाहिँ उहाँहरू हो कि। यदि त्यही भएको कारणले उहाँहरूको भिडियो पनि मैले यहाँ थोरै राखेको छु। र अर्को कुरा जुन मैले यो पछिल्लो समय यो भिडियोमा हामी मदन श्रेष्ठलाई, मदनलाई श्रेष्ठ अब हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म, उहाँको बुहारीले छोराले लिएर हिँड्नुहुन्छ बुवालाई होइन। र मैले थोरै नबुझेको कुरा हजुरहरूसँग एउटा सल्लाह लिन चाहन्छु। जुन उहाँ हिँड्दै गर्दाखेरि खुट्टो अगाडि राखिदिएपछि मात्रै उहाँको पाइला अगाडि चल्छ। यो कस्तो ऊ हो के, कस्तो बिराम हो कि के हो त्यो मलाई यसो सल्लाह सुझाव केही छ भने, अब उहाँलाई केही भएको हो भने यसो यही भिडियोमा कमेन्ट गरिदिनु होला। र यहाँ धेरै खालको भिडियो छ, धेरै खालको चाहिँ अब रमाइलो पनि गर्नुहोला र एकदमै इम्पोर्टेन्ट भिडियो पनि छ। र किनभने सल्लाह सुझाव तपाईँहरू माझमा यस्ता मान्छेहरू आउँदैनन् भन्न सकिँदैन। र गाउँघरमा र सहरमै पनि धेरै सोझा साझा के अरे दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। र मैले धेरै यस्तो मान्छेहरू देखाएको छु कि एकदमै अब जे भन्दा पनि मान्ने खालको मान्छेहरू पनि हाम्रो देश नेपालमा पाइन्छन्। त्यही भएको कारणले तपाईहरूलाई एउटा जनचेतनाको लागि एउटा सूचना जस्तो एउटा अब के अरे कोही पनि नठगिनुहोस् भनेर चाहिँ मैले यो भिडियो बनाएको छु। र हजुरहरूलाई यदि मेरो भिडियोहरू, मेरो च्यानलहरू अब मनपर्छ भने भिडियोहरू होइन, हजुरहरूले लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिदिनु होला होइन। र मलाई खासै भिडियोहरू त अब बनाउन आउँदैन, तैपनि अब बनाउने प्रयास गरेको छु, बनाउने कोसिस गरेको छु। र हजुरहरूमाझ मैले चाहिँ अब धेरै कुराहरू राख्छु र धेरै कुराहरू भन्छु। र म हजुरहरूको कसैको केही कुरामा मेरो बोलीमा केही कुरामा चाहिँ हजुरहरूको चित्त दुखेको छ भने म हजुरहरूसँग सबैभन्दा पहिला माफी माग्न चाहन्छु। र हजुरहरूलाई म के भन्न चाहन्छु भने सम्पूर्ण मेरा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यति मात्रै भन्न चाहन्छु, मेरा सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू सावधान हुनुहोला। यस्ता मान्छेले लुट्न पनि सक्छन् आफ्नो अब गाउँघरमा अब के अरे यस्ता मान्छे देखिँदैनन् होला सायद। अब एउटा एउटा बहाना बनाएर अब मलाई बास दिनुहोस्, मलाई यस्तो गर्नुहोस् भनेर चाहिँ अब आएर लुट्ने हुन्छन्। त्यही भएको कारणले हजुरहरूलाई म के भन्न चाहन्छु भने अलिकति सावधान भएर अलिकति चाहिँ अब ऊ भएर चाहिँ काम गर्नुहोला भन्न चाहन्छु। र मेरा बुवा आमा दाजुभाइ दिदीबहिनी सबैलाई मेरो हृदयदेखि नै मुरी मुरी धन्यवाद मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा। र फेरि पनि हजुरहरूलाई के भन्न चाहन्छु भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला। हजुरहरूको माया नै मेरो सबथोक हुनेछ। र यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई बाई। यो भिडियो एकदमै खतरा छ, सबैजनाले हेरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। युट्युब च्यानल दुर्गा वान रोडलाई सब्सक्राइब गरिदिनु होला।